नमस्कार, आज हामीहरू त्यस्ता महिलाको विषयमा चर्चा गर्दैछौँ जुन स्त्री महिलाहरूको ओठमाथि प्रशस्त रौँहरू देखिन्छन्, यानि कि जुङ्गाको रेखीहरू बसेको छ र प्रशस्त रूपमा जुँगा आएका छन्। त्यस्ता महिलाहरूको भाग्य कस्तो हुन्छ, जीवन कस्तो हुन्छ र कस्ता स्वभावका हुन्छन् यस्ता महिलाहरू, यी महिलाहरूको विषयमा चर्चा गर्दैछौँ। हुन त शरीरमा कुनै हर्मोनको कारणले गर्दाखेरि पनि, अतिरिक्त हर्मोन बढी भएको कारणले गर्दा पनि स्त्रीहरूको शरीरमा पनि विभिन्न स्थानमा रौँहरू आएका हुन्छन्, जहाँनिर ओठमाथि पनि प्रशस्त रौँहरू आएका हुन्छन्, यानि कि पुरुषको जुँगाको रेखी जुँगा नै पुरुषका जुँगा जस्तै नै स्त्रीका पनि हुन्छन्। यस्तो अवस्थामा हर्मोनको कुरा अलग छ, त्यो कुरा आधुनिक विज्ञानले के भन्छ हामी त्यता जाँदैनौँ। अब यहाँनिर सामुद्रिक शास्त्रले भने यस्ता स्त्रीहरूलाई कडा प्रकृतिका स्त्री भनेको छ, यानि कि कडा स्वभावका हुन्छन्। जुन स्त्रीको ओठमाथि स्पष्ट रूपमा प्रशस्त धेरै चाहिँ रौँहरू छन्, जुँगाका रेखीहरू जुँगा नै प्रशस्त रूपमा ठ्याक्कै देखिन्छन्, प्रशस्त रूपमा त्यहाँनिर रौँहरू आएका छन् ओठमाथि भने त्यस्ता स्त्रीहरू कडा प्रवृत्तिका हुन्छन्, कडा प्रकृतिका हुन्छन्, उनीहरू पुरुष स्वभावका हुन्छन् भनेर बताइएको छ। त्यस्ता स्त्रीहरू स्त्री जन्मले स्त्री भए पनि पुरुष स्वभावका हुन्छन्। उनीहरूको स्वभाव, हिँड्ने, खाने, बोल्ने शैली हरेक कुरा उनीहरूको चाहिँ के हुन्छ, पुरुषको जस्तो हुन्छ स्वभाव र कडा प्रकृतिका हुन्छन्, अत्याधिक मेहनती हुन्छन् र कडा बोल्नेवाला हुन्छन्। यिनीहरू नरम बोल्दैनन्, यिनीहरू दयाका खानी त हुन्छन्, तर यिनीहरू बोलेको बोली चाहिँ सुरुमा सुन्दाखेरि चाहिँ कर्कश लाग्न सक्छ, नमिठो लाग्न सक्छ, तितो हुन सक्छ। यस्ता मानिसहरू मनमा पाप त राख्दैनन्, फ्याट्टै बोल्छन्, तर यिनीहरूको बोली अरूलाई मन नपर्न सक्छ भनेर बताइएको छ। कडा प्रकृतिका हुन्छन् यिनीहरू, त्यसले गर्दाखेरि जीवनमा यिनीहरूका धेरै साथीभाइ चाहिँ हुँदैनन्, सङ्गत यिनीहरूको धेरैजनासँग हुँदैन, किनकि अब मान्छे चाहिँ सुरुमा यिनीहरूसँग पहिलोचोटि भेट्ने व्यक्तिहरू चाहिँ के हुन्छ त भन्दाखेरि यो त कस्तो कडा रहेछ, यो त बोल्नै नजान्ने रहेछ भन्ने किसिमको भान हुन सक्छ भनेर चाहिँ बताइएको छ। अत्यन्तै दयालु हुन्छन्, तर चाहिँ पछिबाट भिज्दै गएपछि, उनीहरूसँग भिज्दै गएपछि मात्रै परिवारको ह्यान्डल गरेका हुन्छन् यिनीहरूले, चाहे माइतको कुरा होस्, चाहे चाहिँ बिहा गरेर आएको चाहिँ घरको कुरा होस्, माइतीमा घरमा जहाँ पनि यिनीहरूले घरको ह्यान्डल गरेका हुन्छन्, घरको नेतृत्व लिएका हुन्छन् भनेर चाहिँ यस्ता महिलाहरूलाई बताइएको छ। र एउटा अनुसन्धानबाट के पनि पत्ता लगाइएको छ त भन्दाखेरि अब स्पष्ट रूपमा एकदम बाक्लै किसिमले यहाँनिर रौँहरू छन्, जुङ्गाहरू छन् भने त्यस्ता महिलाहरूको श्रीमानको मृत्यु चाहिँ आफ्नो भन्दा अगाडि भएको हुन्छ, हैन, आफूभन्दा अगाडि श्रीमानको मृत्यु भएको हुन्छ भनेर चाहिँ बताइएको छ। अलि छिटो नै विधवा बन्नुपर्ने अवस्थाहरू चाहिँ रहन सक्छ भन्ने पनि एउटा दुर्भाग्यको कुरा एउटा यो बताइएको छ। यिनीहरू आफ्नो सङ्घर्ष बढी गर्छन्, घरमा प्रशस्त धन सम्पत्ति छ तर पनि यिनीहरू सङ्घर्षको लागि चाहिँ दौडिरहेका हुन्छन्। उदाहरणको लागि मानौ कि यिनीहरूले कामै नगरिकन खान पुग्ने सम्पत्ति छ, हैन, तर पनि यिनीहरू 10-15 हजारको जागिरमा दौडिरहेका हुन्छन् अथवा यिनीहरू एकदम मेहनतमा लागि परिरहेका हुन्छन्। त्यो पैसा छ भन्ने कुरा त्यो पैसा नभएको व्यक्तिले भन्दा पनि यिनीहरूले बढी चाहिँ मेहनत गर्न सक्छन् भन्ने किसिमको चाहिँ मेहनती हुन्छन् भनेर बताइएको छ। भाग्यको कुरा गर्नु पर्दाखेरि अलिकति छिटो चाहिँ आफ्नो अगाडि श्रीमानको मृत्यु हुने कुराहरू हुन्छ, नत्र भने अरू कुरामा यिनीहरू आफ्नो सङ्घर्षले गर्दा जीवनमा ठुलो यश कृतिहरू पनि बटुलिरहेका हुन्छन्। अलिकति कडा स्वभाव यिनीहरूमा प्राप्त हुन्छ भनेर चाहिँ सामुद्रिक शास्त्रमा बताइएको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरूको पनि कसैको दिदीबहिनीको कसैको छ भने यसलाई धेरै आत्तिनु पर्ने, नराम्रो भनेर लिनुपर्ने कुरा होइन। कहिलेकाहीँ हर्मोनको वृद्धिले गर्दा पनि स्त्रीहरूमा यस्ता किसिमका समस्याहरू देखा पर्छन्, रौँहरू अत्याधिक आउने, दारी आउने, जुगा आउने त्यस्तो पनि हुन्छ भनेर बताइएको छ। सामुद्रिक शास्त्रको कुरा मैले तपाईँहरूमाझ राखेँ। मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। अनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, चिना टिप्पण कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, चिना टिप्पण कुण्डली नै छैन, जन्ममिति नै छैन भने पनि हेराउने व्यवस्थापन हाम्रोमा हुन्छ, हेराउन मिल्छ, जोखनाको माध्यमबाट हेराउन मिल्छ। त्यसको लागि काठमाडौँमा नयाँ बस पार्क माछा पोखरीमा मेरो बसाइरहेको छ। 9821502108 यो नम्बरमा सम्पर्क गरी मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। र काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउने अथवा वास्तुसँग सम्बन्धित परामर्श लिने, ग्रह शान्ति पूजापाठ गर्ने कुनै पनि विषयमा परामर्श लिन सक्नुहुनेछ। अहिले भने बिदा हुन्छु, बिदा हुने अनुमति दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।